अब समाचार विस्तारमा। सरकारले मालपोत नियमावली संशोधन गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद उक्त नियमावली संशोधन गरेको हो। 2036 सालमा बनेको नियमावलीलाई बल्ल अहिले सरकारले संशोधन गर्दै घर जग्गा कारोबार गर्दा लाइसेन्स लिनुपर्ने व्यवस्था गरेको हो। नियमावलीको परिच्छेद 6 को खमा घर जग्गा कारोबारको इजाजत पत्र सम्बन्धी व्यवस्था राखिएको छ। सो व्यवस्था अनुसार अब घर जग्गा व्यवसाय गर्नेले इजाजतका लागि निवेदन दिनुपर्नेछ। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले सरकारको बजेट वक्तव्यमा घर जग्गा कारोबार गर्दा लाइसेन्स लिनुपर्ने व्यवस्था गरिने कुरा केही वर्षदेखि उल्लेख गर्दै आए पनि यो नियमावलीमा व्यवस्था हुन सकेको नसकेको तथ्यलाई मध्यनजर गरेर काम गरिएको बताउनुभयो। यस व्यवस्थाले घर जग्गा कारोबार अब व्यावसायिक र मर्यादित हुने बताउनुभयो। देश र जनताको हितमा बन्नुपर्ने ऐन, नियम र विधि कार्यविधि बनाउन आफूले यस बीचमा निकै मेहनत गरेको र त्यसको नतिजा क्रमशः देखा परेको भूमि व्यवस्था मन्त्री अधिकारीले जानकारी दिनुभयो। राजपत्रमा प्रकाशित सूचना अनुसार प्रकृति र कानुनी व्यक्ति वा कानुनी व्यक्तिहरूबीच घर जग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र लिन चाहने व्यक्तिले एक पटकमा 5 करोड रुपैयाँसम्म कारोबार गर्ने व्यक्तिको हकमा 5 लाख रुपैयाँ चाहिने व्यवस्था गरिएको छ। त्यस्तै एक पटकमा 5 करोड रुपैयाँभन्दा घटी वा बढी जतिसुकै रकमको घर जग्गा कारोबार गर्ने व्यक्तिको हकमा 10 लाख रुपैयाँ तोकिएको छ। त्यस्तै यस्तो लाइसेन्स नवीकरणका लागि समेत शुल्क तोकिएको छ। इजाजत पत्र प्राप्त व्यक्तिले इजाजत पत्रको अवधि समाप्त हुनुभन्दा 35 दिन अगावै नवीकरण बापत उपनियम 1 को खण्ड क बमोजिमको कारोबार गर्नेको हकमा 4 लाख रुपैयाँ लाग्नेछ। खण्ड ख बमोजिमको कारोबार गर्नेको हकमा 8 लाख रुपैयाँ दस्तुर तोकिएको छ। घर जग्गा कारोबार गर्दा गलत सूचना, नक्सा, मूल्य वा स्वामित्व सम्बन्धी झुटो विवरण प्रस्तुत गर्न बन्देज लगाइएको छ। त्यस्ता कम्पनीले इजाजत पत्र स्पष्ट रूपमा देखिने गरी कार्यालय वा कारोबार स्थलमा राख्नुपर्नेछ भने घर जग्गाको कारोबार सम्बन्धी अभिलेख राखी प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र विभागमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै निरीक्षण वा सुपरिवेक्षणका क्रममा इजाजत पत्र दिने अधिकारी वा निजको अधिकार प्राप्त व्यक्तिले माग गरेको विवरण उपलब्ध गराउनु पर्ने व्यवस्था समेत नियमावलीमा गरिएको छ।